समाचारका साथमा
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, यो हो स्पेस फोके टेलिभिजन। स्पेस समाचारका साथ उपस्थित भएको छु म डेभिड पाण्डे। सुरुमा शीर्ष समाचार। प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता। लिपुलेकलाई व्यापारिक मार्ग बनाउने सहमतिमा ओलीले जनाए आपत्ति। अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने उखु किसानको चेतावनी। दसैँको मुखमै यातायात ठप्प हुँदा यात्रुलाई शास्ति हुने सम्भावना। कर्णाली र सुदूरपश्चिमतिर अहिले पनि छाउपडी समस्या विकराल। सामाजिक अन्धविश्वासका कारण नारीहरू मृत्युवरण गर्न बाध्य। गाजा सिटीमा इजरायली सेनाको सैन्य कारवाही सुरु। हमास समूहको संरचना पूर्ण रूपमा हटाउने उद्देश्य, बन्धकहरूको सुरक्षामा जोड। र साउथ अस्ट्रेलियासँगको अभ्यास वानडे खेलमा नेपाल क्रिकेट टिमको जित। कप्तान रोहित पौडेलको शतक, सोमपालको अलराउन्ड प्रदर्शन। स्पेस समाचार सुरु गरौँ चीनसँग प्रधानमन्त्री ओलीको आपत्ति सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीच शनिबार भेटवार्ता भएको छ। प्रधानमन्त्रीको निजी सचिवालयले दिएको जानकारी अनुसार तियानजिनको अतिथि गृहमा दुई नेताबीच भेटवार्ता भएको हो। प्रधानमन्त्री ओली शनिबार बिहान चीनका लागि प्रस्थान गरेका थिए। तियानजिन सहरमा साङ्घाई सहयोग संगठन एससीओको बैठक हुँदैछ। एससीओको सम्मेलनमै सहभागी हुन चिनिया राष्ट्रपतिको निमन्त्रणामा ओली चीन गएका हुन्। तियानजिनमा ओर्लिएको केही बेरमै प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपतिबीच भेटवार्ता भएको हो। भेटमा नेपाल र चीनबीच द्विपक्षीय सम्बन्धको बारेमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्ता फलदायी भएको बताएका छन्। भेटवार्तामा दुई राष्ट्रबीचका विभिन्न मुद्दाहरूको प्रगतिबारे समीक्षा गरिएको र द्विपक्षीय सहयोग बढाउन सहमति भएको समेत प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले एससीओ शिखर सम्मेलनमा आमन्त्रित गरेकोमा राष्ट्रपति सीलाई धन्यवाद समेत दिएका छन्। प्रधानमन्त्री शनिबार आफ्नो औपचारिक भ्रमणका सिलसिलामा चीन पुगेका थिए। उनीसँग नेपाल सरकारका मन्त्री तथा उच्च अधिकारीहरूको टोली समेत रहेको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग लिपुलेकलाई व्यापारिक मार्ग बनाउने भारतको सहमतिका विषयमा आपत्ति जनाएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार शनिबार दिउँसो भएको भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीले उक्त भूभागबारे भएको सहमतिको बारेमा प्रधानमन्त्री ओलीले स्पष्ट रूपमा आपत्ति जनाएका हुन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई दिएका छन्। चीन भ्रमणमा जानुअघि ओलीले पोखरेललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको एमाले प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। उनका अनुसार एमाले विधान 2049 संशोधन 2078 को धारा 21 को उपधारा 2 बमोजिम वरिष्ठ उपाध्यक्षलाई कार्यवाहक उपाध्यक्षको जिम्मेवारी प्रदान गरिएको हो। उक्त धारामा अध्यक्षको अनुपस्थितिमा वरिष्ठ उपाध्यक्षलाई अध्यक्षको जिम्मेवारीमा रहेर काम गर्न पाउने व्यवस्था रहेकोले सोही अनुसार जिम्मेवारी प्रदान गरिएको गौतमले बताए। अघिल्लो आर्थिक वर्षको उखुको अनुदान भुक्तानीको माग गर्दै आन्दोलनरत किसानले अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने चेतावनी दिएका छन्। शनिबार काठमाडौँको माइतीघरमा पत्रकार सम्मेलन गर्दै उखु किसानले आफ्ना माग सरकारले बेवास्ता गरेको बताए। यही भदौ 25 गतेदेखि अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने उनीहरूले चेतावनी दिएका हुन्। सबै जिल्लाका उखु किसानको सक्रिय सहभागितामा सर्लाहीको हरिवनमा भदौ 25 देखि अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने सर्वसम्मत निर्णय गरिएको उखु उत्पादक महासंघ नेपालका प्रवक्ता उमेश चन्द्र यादवले जानकारी दिए। आफूहरूको आन्दोलनबाट हुन सक्ने क्षतिको जिम्मा सरकारले लिनुपर्ने उनको भनाइ छ। उपलब्ध गराउन बाँकी अनुदान रकम बिना शर्त भुक्तानी, उखुको मूल्य तोक्दा किसान प्रतिनिधिको सहभागिता निश्चित गर्नुपर्ने लगायत उनीहरूको माग छन्। दसैँको मुखमै किसानहरूले राजमार्ग अवरुद्ध गरेपछि यात्रुलाई शास्ति हुने देखिएको छ। यसर्थ उखु किसानको माग सम्बोधन गर्न सरकारले ध्यान दिन आवश्यक छ। धनुषाको जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 20 झण्डा चोकमा गणेश पूजाको मूर्ति विसर्जनलाई लिएर हिन्दू समुदाय र मुस्लिम समुदाय बीच झडप भएको छ। मूर्ति विसर्जनका लागि मुस्लिम बस्तीबाट लैजाने क्रममा दुई समुदाय बीच विवाद उत्पन्न हुँदा दुवै पक्षबीच ढुङ्गा मुढासँगै झडप भएको हो।
झडप नियन्त्रणमा लिन प्रहरीले 4 सेल अश्रु ग्यास प्रहार गरेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले जानकारी दिए। कुनै अप्रिय घटना हुन नदिन नेपाल प्रहरी र सशस्त्र प्रहरी बाक्लो मात्रामा प्रहरी परिचालन गरिएको थियो। झडपमा घाइते भएकाको विवरण अहिलेसम्म प्रहरी समक्ष नआएको डीएसपी सिंहले बताए। चन्द्र कुबेर खापुङ नेपाल प्रहरीको 32औं महानिरीक्षकमा नियुक्त भएका छन्। 30 वर्ष सेवा अवधि पूरा गरी आगामी कार्तिक 26मा अवकाश पाउने खापुङले भदौ 19देखि 2 महिनाको छोटो कार्यकालका लागि प्रहरी संगठनको नेतृत्व सम्हाल्नेछन्। तर राजनीतिक हस्तक्षेपको चपेटामा परेको नेपाल प्रहरीलाई हाँक्नका लागि खापुङका सामु पनि चुनौती देखिन्छ। एक रिपोर्ट।
नेपाल प्रहरीको प्रमुख बन्न सजिलो होला, तर प्रमुख बनिसकेपछि बेदागी फर्किन मुस्किल नै हुन्छ। प्रहरी संगठन राजनीति, सत्ता र स्वार्थको इसारामा चलेको आरोप अहिले पनि लाग्छ। यसर्थ नेपाल प्रहरीको आइजिपी बनेकाहरू कुनै न कुनै विवादको भारी बोकेरै फर्किएका छन्, अपवाद बाहेक, जसको पछिल्लो उदाहरणका रूपमा तत्कालीन प्रहरी प्रमुख बसन्त कुँवरलाई लिन सकिन्छ। रासोपा सभापति रवि लामिछाने गृहमन्त्री रहेका बेला उनी विरुद्ध कुनै पनि निकायमा उजुरी परेको छैन भन्ने अभिव्यक्ति कुँवरले राज्य व्यवस्था समितिमै दिएका थिए। तर प्रचण्ड नेतृत्वको सरकार ढलेपछि तिनै कुँवरको कमान्डमा रहेको प्रहरीले रवि विरुद्ध अनुसन्धान थालेको थियो। यसबाट प्रष्ट हुन्छ कि नेपाल प्रहरी राजनीतिक दलको इसारामै चल्छ। शुक्रबार मात्रै प्रहरी प्रमुख नियुक्त भएका चन्द्रकुबेर खापुङमाथि समेत यस्तै चुनौती छ। सुशासन स्थापित गर्नका लागि प्रहरी संगठनलाई राजनीतिक स्वार्थभन्दा माथि राखेर काम गर्न आवश्यक छ। शुक्रबार आइजिपी नियुक्त भएका खापुङको कार्यकाल छोटो रहनेछ। हालको प्रहरी ऐन र नियमावली अनुसार खापुङको कार्यकाल जम्मा 69 दिन मात्र रहने प्रष्ट छ। खापुङ हाल नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको नेतृत्व गरिरहेका छन्। उनी हालका आइजिपी दीपक थापासँगै 2052 साल कार्तिक 27 गते प्रहरी निरीक्षकमा नियुक्त भएका थिए। खापुङले सेवा अवधि 30 वर्ष पूरा गरेर आगामी कार्तिक 26मा अनिवार्य अवकाश पाउनेछन्। थापा भने भदौ 18मा अनिवार्य अवकाशमा जाने भएपछि त्यसपछिको दिनदेखि खापुङले प्रहरी संगठनको कमान्ड सम्हाल्नेछन्। 2027 साल मङ्सिर 23मा तेह्रथुममा जन्मिएका खापुङले जेन्डर स्टडिजमा स्नातकोत्तर र कानुनमा स्नातक गरेका छन्। उनले इन्सपेक्टर हुँदा मोरङको बेलबारीबाट प्रहरी सेवाको नेतृत्व सुरु गरेका थिए। त्यसपछि डिएसपीको रूपमा चापागाउँ, धरान र दरबारमार्ग प्रहरी वृत्तमा नेतृत्व गरेका खापुङ 2073 पुसमा एसपीमा बढुवा भएका थिए। एसपीका रूपमा उनले जिल्ला प्रहरी कार्यालय बागलुङ र प्रहरी प्रधान कार्यालयको कर्मचारी प्रशासन शाखाको नेतृत्व गरे। 2077 वैशाखमा एसएसपीमा बढुवा भएपछि उपत्यका अपराध अनुसन्धान कार्यालयको कमान्ड गरे। 2080 वैशाख 6मा डीआईजीमा बढुवा भएका उनले कोशी प्रदेश प्रहरी प्रमुखको रूपमा काम गरे। पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उनले सेवा दिए। 2081 मङ्सिर 27मा एआइजीमा पदोन्नति भएपछि उनले सीआईबीको नेतृत्व सम्हालेका थिए। प्रबल जनसेवा श्रीबाट सम्मानित खापुङ साहित्यमा पनि उत्तिकै सक्रिय छन्। उनले हालै चाहिन्न मलाई नदेऊ सहारा बोलको गीत लेखेका छन्, जुन अशोक मुकारुङको स्वरमा सार्वजनिक भएको थियो। नेपाल प्रहरीमा 17वटा विभिन्न पुरस्कार प्राप्त गरिसकेका खापुङले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन अन्तर्गत दुई पटक हाइटीमा सेवा दिएका छन्। उनले हाइटी, भियतनाम र चीन लगायतका मुलुकमा 14वटा विभिन्न तालिम लिएका छन्। गीतकार, अनुसन्धान प्रमुख, प्रदेश प्रमुख हुँदै आइजिपीसम्मको यात्रामा खापुङले प्रशासनिक दक्षता र सृजनशील क्षमताको सन्तुलन प्रस्तुत गर्दै आएका छन्। तर प्रहरी प्रमुख भइसकेपछि संगठन सञ्चालन र राजनीतिक दबावका बीच उनले कस्तो काम गर्छन्, त्यो हेर्न बाँकी छ।
कर्णाली र सुदूरपश्चिमतिर अहिले पनि छाउपडी प्रथाको नाममा ठूलो सामाजिक समस्या यथावत छ। महिनावारी भएको बेलामा घरभित्र बसे कुल देवता रिसाउने र घर परिवारमा नराम्रो हुने अन्धविश्वासले यो खाडललाई पुर्न सकेको छैन। छाउगोठमा नारी कहिले बाघ भालुको आक्रमणमा परेकी छन् त कहिले सर्पदंशबाट मृत्युवरण गर्न बाध्य छन्। तर राज्य र समाजको आँखा अझै खुल्न सकेको छैन। एक रिपोर्ट।
हरेक महिला महिनावारी हुन्छन्। यो एक प्राकृतिक नियमित प्रक्रिया हो। तर यसै प्रक्रियालाई अपवित्र र अशुद्ध भनी घर बाहिर छाउगोठमा राख्ने गरिन्छ। यसलाई छुई वा छाउपडी प्रथा भनिन्छ, जुन कुप्रथाले हाम्रो समाजमा जडा गाडेको छ। समाजमा अहिले पनि छाउपडी प्रथा व्याप्त छ। हाम्रो समाजमा महिनावारी भएका महिला घरमा बस्दा देवी देवता रिसाउने, बाघ, भालु र सर्पको डर, आगलागी हुने जस्ता गलत बुझाइ छन्। जसकारण महिनावारी भएका महिलाहरूलाई अछुत मानियो, मानिन्छ पनि। घरभन्दा पर जंगल छेउमा सामान्य कटेरो बनाइन्छ।
साँगुरो त्यही गोठमा महिलाहरूले छाउ अवधि बिताउनुपर्छ, जहाँ कति जोखिम हुन्छ भने हरेक वर्ष कुनै न कुनै महिलाले एकान्तवासमै ज्यान गुमाइरहेका घटनाले पनि पुष्टि गर्छ। गत असार 28 गते शुक्रबार राति छाउगोठमा सर्पले डस्दा कृष्णपुर नगरपालिका वडा नम्बर 1 निगाले बस्ने 28 वर्षीय कमला दमाईको मृत्यु भयो। छिमेकीको छाउगोठमा सुतिरहेकी उनलाई सर्पले टोकेपछि राति नै धनगढ़ी स्थित सेती प्रादेशिक अस्पताल लगिएको, तर उनको मृत्यु भएको थियो। कमलाको बस्नका लागि पक्की घर भए पनि महिनावारी भएपछि सुत्नका लागि घरको आँगनमै बनाइएको गोठमा सुत्न गएकी थिइन्। उनी 2 महिना अघि मात्र भारतबाट घर आएकी थिइन्। कमलासहित 2073 साल यता छाउगोठमा ज्यान गुमाउनेको संख्या 8 पुगेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढ़ीले दिएको जानकारी अनुसार यो अवधिमा अछाममा सबैभन्दा बढी 4 जनाले छाउगोठमा ज्यान गुमाएका छन्। 2073 साल कार्तिक 8 गते अछामको साबिक तिमनसैन गाउँ विकास समिति 7 के 45 वर्षीय डम्मरा उपाध्यायको छाउगोठमा निसासिएर मृत्यु भएको थियो। सोही दिन साबिक गाजरा गाविस 6 की 15 वर्षीय किशोरी रोशनी तिरवाको पनि छाउगोठमै निसासिएर मृत्यु भएको थियो। 2074 साल पुस 27 गते अछामकै तुर्माखाँद गाउँपालिका 3 की गौरी वयक बुढाको छाउगोठमा निसासिएर मृत्यु भयो। 2076 साल मंसिर 15 गते साफेबगर नगरपालिका 3 की पार्वती बुढा रावलको छाउगोठमा सर्पले टोकेर मृत्यु भएको थियो। यसैगरी बाजुराकै एकै दिन 3 जनाको छाउगोठमा ज्यान गयो। जिल्लाको बुढीनन्दा गाउँपालिका 9 की 35 वर्षीय अम्बा बोहरा महिनावारी हुँदा 2075 साल पुस 3 गते छाउगोठमा सुतेकी थिइन्। उनीसँगै उनका दुई छोराहरू 12 वर्षीय सुरेश बोहरा र 9 वर्षीय रमित बोहरा पनि छाउगोठमै सुतेका थिए। राति सुतेका बेला छाउगोठमा आगलागी हुँदा तिनै आमा छोराले ज्यान गुमाउनु परेको थियो। प्रदेश प्रहरी कार्यालयले दिएको जानकारी अनुसार यो अवधिमा अछाममा 2 महिलामाथि बलात्कार समेत भएको छ। 2079 साल मंसिर 6 गते कमल बजार नगरपालिकाकी एक 13 वर्षीय बालिका छाउगोठमा सुतिरहेका बेला बलात्कृत भएकी थिइन्। 2081 साल असार 4 गते 16 वर्षीय एक किशोरी पञ्चदेवल विनायक नगरपालिकामा बलात्कृत भएकी थिइन्। 2081 साल माघ 14 गते कैलालीको मोहन्याल गाउँपालिका 7 के 45 वर्षीय सरस्वती बिटालुलाई छाउगोठमा सुतेका बेला बाघले आक्रमण गरी घाइते बनाएको थियो। यता मंगलबार एका बिहानै महिनावारी बारेर त्रिपालभित्र बसेका पञ्चदेवल विनायक नगरपालिका 8 बरालीकी 28 वर्षीय निम खनाल र 7 वर्षीय बालिका कविता भण्डारीको कान्ला माथिबाट खसेको ढुङ्गाले लागेर ज्यान गएको छ। मृतक बालिकाकी आमा 36 वर्षीय रत्नकला भण्डारीको टाउकोमा गम्भीर चोट लागेकाले थप उपचारका लागि सुर्खेत अस्पतालमा छिन्। निम र रत्नकला दुवैजना रजस्वला भएपछि सानी छोरी कवितालाई एक्लै सुत्न डराउँछे भनी सँगै लिएर घर बाहिर छाउपडी बसेका थिए। त्यसक्रममा रजस्वला नभएकी नाबालिकाले समेत छाउगोठमै ज्यान गुमाउनु पर्यो। महिनावारी बार्नका लागि उनीहरू आँगनमा त्रिपाल लगाएर सुतेका थिए। आखिर रजस्वला हुँदा घरभित्र बस्न नपाइने र जोखिमपूर्ण रूपमा बाहिर सुत्नुपर्ने यस्तो रूढिवादी चलन कहिलेसम्म? यो प्रश्न बारम्बार उठ्दै आएको छ। यस क्रममा कैयौं छाउगोठहरू भत्काइए पनि रूढिवादी चलन हट्न सकेको छैन। यी त केही प्रतिनिधिमूलक घटना मात्र हुन्। सार्वजनिक नभएका र लुकाइएका यस्ता घटना थुप्रै छन्। यति हुँदाहुँदै पनि रूढिग्रस्त समाजले यस्तो कुप्रथाको जालो तोड्न सकेको छैन। छाउगोठ विरुद्धका अभियानहरू सञ्चालन नगरिएका होइनन्। 2076 साल माघ 8 गतेदेखि गृह मन्त्रालयले देशभर छाउगोठ भत्काउने अभियान नै चलायो। 2000 बढी छाउगोठहरू भत्काइए पनि छाउगोठ मुक्त घोषणा पनि गरियो, तर त्यो घोषणामै सीमित भयो, व्यवहारमा लागू भएन। बाँस र काठले बेरबार पारिएको सानो गोठ भत्काइयो, तर समाजमा जरा गाडेर बसेको छाउगोठ भत्काउन सकेन। गोठ भत्किए तर सोच भत्किएन। सचेत नागरिक सबैले छाउपडी जस्तो कुप्रथाबाट महिलालाई मुक्त गराउन सक्दो प्रयास गर्नुपर्छ। जबसम्म सबै जात जाति वा समुदायबाट यो प्रथा हट्दैन, तबसम्म सुदूरपश्चिमका दुर्गम गाउँबाट छाउगोठ भत्काएर मात्र केही हुँदैन। गलत संस्कार भत्काउनै पर्छ। गलत सोच र संस्कार भत्काउने अभियानमा सबै एकजुट हुनुपर्छ। सबैले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। स्पेस समाचारका लागि रिम्सा सिलाकारको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबै एकजुट भई सडक आन्दोलनमा उत्रिन नेता कार्यकर्ताहरूसँग आह्वान गरेका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आह्वान गरेका हुन्। उनले अब आन्दोलन गर्नुको विकल्प नरहेको समेत बताए। बरु अब एकपटक फेरि जेल नेल यातना खान तयार हुनुपर्ने धारणा राखेको प्रचण्डले सदनबाट बल गरेर दलित ऐन बनाइदिने, प्राधिकरण बनाइदिने कामले मात्रै दलितहरूले अधिकार नपाउने तर्क गरे। आफ्नो शान पहिलाको जस्तो नरहेको पनि स्वीकार गरेका प्रचण्डले विगतमा निर्वाचनमा भोट हाल्न जाँदा जनमुक्ति सेनाका दुईवटा गाडी अघि पछि राखेर गएको स्मरण समेत गरे।
हामी शान्ति सम्झौतामा आउँदा हामी आन्दोलन थियो, राप थियो, ताप थियो, वाइसिएल थियो, सेना थियो, बन्दुक थियो। क्यान्टोनमेन्टभित्र भए पनि बन्दुकै थियो नि, हामीसँगै थियो नि। म चुनावमा भोट हाल्न जाँदा जनमुक्ति सेनाका दुईटा गाडी अघि पछि राखेर भोट हाल्न जाने त्यो बेलाको प्रचण्ड भनेपछि मान्छेले कस्तो बुझ्थ्यो भन्नुहोस् त। अहिले त
दाहालले फेरि सेना बनाउनु पर्ने भन्ने कुरा आफूले नभनेको उल्लेख गर्दै शान्तिपूर्ण आन्दोलन जरुरी रहेको बताए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले कुलिङ अफ पिरियडलाई धेरै बहस र प्रचार गरिएको प्रति असन्तुष्टि जनाएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको शनिबार बसेको बैठकमा भएको संघीय निजामती सेवा विधेयकमाथिको दफावार छलफलमा उनले उक्त असन्तुष्टि व्यक्त गरेकै हुन्। संघीय निजामती विधेयक बनेको नै कुलिङ अफ पिरियड मात्रै हो भने जसरी बहस गरिएको उनको भनाइ छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा कुलिङ अफ पिरियडमा भएको छलफलले अन्य महत्त्वपूर्ण विषयलाई ओझेलमा पारेको उनले बताइन्। निजामती कर्मचारीहरूको नियुक्ति, सरुवा, संघीयताको मर्म अनुसारको व्यवस्थापन, पदपूर्ति लगायतका धेरै महत्त्वपूर्ण विषयहरूमा छलफल आवश्यक रहेको उनको भनाइ छ।
निजामती कर्मचारीहरूको नियुक्तिको विषय छ, सरुवाको विषय छ, व्यवस्थापनको विषय छ, यो संघीयताको मर्म अनुसार कसरी व्यवस्थापन गर्ने भन्ने कुरा छ, पदपूर्तिका विषय छ, धेरै विषयहरू छन्। तर त्यो कुलिङ अफ पिरियड मात्रै हो कि भन्ने हिसाबले धेरै चर्चा भयो। आज पनि सबैको कान ठाडा किन छन् भन्दाखेरि राष्ट्रिय सभाले त्यो कुलिङ अफ पिरियडलाई के गर्छ भन्ने विषयले सबैको ध्यान जति त्यता छ।
प्रतिनिधि सभामा कुलिङ अफ पिरियडको सन्दर्भमा तितो घटना घटेको उल्लेख गर्दै उनले राष्ट्रिय सभाले सौहार्द रूपमा छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउने बताइन्। निजामती कर्मचारीलाई अवकाशपछिको केही समय सरकारी नियुक्तिमा जान नपाइने व्यवस्था अर्थात् कुलिङ अफ पिरियड राखेर जाने सहमति भएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको शनिबार भएको बैठकमा 2 वर्षको कुलिङ पिरियड राख्ने सहमति भएको हो। समिति सदस्य बेदुराम भूषालले प्रतिनिधि सभाबाट भएको गल्ती सच्याउने र कुलिङ अफ पिरियड राख्ने सहमति भएको जानकारी दिए। अब यही सहमति अनुसारै समितिबाट निजामती सेवा सम्बन्धी विधेयक बन्नेछ। यसअघि 2 वर्षको कुलिङ पिरियड राख्ने विषयमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा हेरफेर भएर पारित भएपछि विवाद निम्तिएको थियो। समिति सदस्यहरूमाझ 2 वर्षको कुलिङ पिरियड राख्ने गरी सहमतिबाट पारित भएको घोषणा गरिएको भए पनि प्रतिनिधि सभासम्म पुग्दा भएको गडबडीबारे छानबिन गर्न समिति बनेको थियो। समितिले प्रतिवेदन बुझाएपछि राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले गडबडीको नैतिक जिम्मेवारी लिँदै सभापति पदबाट राजीनामा दिएका थिए। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेलाई कमजोर बनाउने खालका कुनै पनि काम गर्न नहुने बताएका छन्। शनिबार प्रेस चौतारी नेपालले काठमाडौँमा आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा बोल्दै उनले एमाले राष्ट्रपति जस्तो सम्मानित र गरिमामय पदमा पुर्याएकोले सो पार्टीलाई कमजोर बनाउने खालको गतिविधि पूर्व राष्ट्रपति भण्डारीले गर्न नहुने धारणा राखे। उपमहासचिव गेवालीले पूर्व राष्ट्रपति भण्डारीको पदीय गरिमा र व्यक्तित्वलाई सम्मान गर्न पनि दलगत राजनीतिमा आउन दिन नहुने तर्क गरे। उनले संविधानले पनि राष्ट्रपति, उपराष्ट्रपति जस्ता राष्ट्रको अभिभावकको रूपमा रहेका व्यक्तिलाई दलीय राजनीतिमा फर्कन नमिल्ने परिकल्पना गरेको समेत दोहोर्याए। राष्ट्रपति भइसकेको व्यक्ति दलीय राजनीतिमा फर्कने कुराले पदीय गरिमाको पनि न्याय नहुने उपमहासचिव गेवालीको भनाइ थियो।
त्यो ओहदामा रहनुभएका व्यक्तित्वहरू उहाँहरू फेरि फर्केर पार्टी राजनीतिमा जहाँ दलीय स्वाभाविक रूपले इन्ट्रेस्टहरू हुन्छन्, दल भनेकै आफ्नो निश्चित वर्ग समूहको इन्ट्रेस्ट पुरा गर्नको लागि बनेको राजनीतिक संस्था हो होइन, त्यो ठाउँमा आएर गर्दा त्यो संस्थाको पनि गरिमा र त्यो व्यक्तिको पनि गरिमा चाहिँ त्यसले न्याय गर्दैन, त्यो उचित हुँदैन भन्ने निष्कर्षका साथ।
उपमहासचिव गेवालीले आगामी महाधिवेशनमा पनि पार्टीको नेतृत्वमा केपी शर्मा ओलीको विकल्प नभएको पनि बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्थासहित निर्वाचनमा सहभागी हुन चुनौती दिएका छन्। शनिबार झापाको बिर्तामोडमा राप्रपाको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो चुनौती दिएका हुन्। उनले जनतामा धेरै नै लोकप्रिय छु भन्ने लागेको भए संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा प्रतिस्पर्धा गर्न चुनौती दिए।
उनले आवश्यक परे झापा क्षेत्र नम्बर 5बाट निर्वाचन लड्ने पनि स्पष्ट पारे। राजेन्द्र लिङ्देन एउटा सांसद जित्नु र नजित्नु भन्दा माथि छ भन्ने कुरा बुझ्न जरुरी रहेको उनको भनाइ छ। प्रधानमन्त्री, मन्त्री र सांसद जित्नु आफ्नो उद्देश्य नरहेको उनको भनाइ छ।
सांसद जित्नु नजित्नु भन्दा माथि छ भन्ने कुरा उहाँले बुझिदिनुपर्छ। म सांसद त के बाँकी जीवन एउटा वडाको सदस्य नभएर मर्न तयार छु, तर यो भ्रष्ट व्यवस्थाको विरुद्ध उभिन्छु भनेर राजनीतिक यात्रा सुरु गरेको मान्छे हो। त्यसकारण म आगामी दिनमा सांसद हुन्छु कि हुँदिनँ, मन्त्री हुन्छु कि हुँदिनँ, प्रधानमन्त्री हुन्छु कि हुँदिनँ भनेर पिर लिएर हिँडेको मान्छे होइन।
अध्यक्ष लिङ्देनले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री हुने व्यवस्थासहित 84को निर्वाचनमा प्रतिस्पर्धा गर्न चुनौती दिए। स्पेस समाचारमा अब आर्थिक प्रसङ्ग। सरकारले सर्वसाधारणलाई सहुलियत मूल्यमा उपलब्ध गराउन 20,000 टन चिनी खरिद गर्ने भएको छ। साल्ट ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत 20,000 टन चिनी खरिद गर्न अर्थ मन्त्रालयको सहमति खोजिँदैछ। साल्ट ट्रेडिङ र खाद्यले 2 महिना अगाडि नै भन्सार छुटको माग गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा फाइल पठाएका छन्। तर उक्त प्रस्ताव अर्थ मन्त्रालयले स्वीकृत गरेको छैन। नेपाल चिनी उत्पादन सङ्घका पदाधिकारीले आफूहरूसँग पर्याप्त चिनी भएको भन्दै उद्योग मन्त्रालयमा पत्र पठाएपछि भन्सार छुटको प्रक्रिया अगाडि नबढाइएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव शिवराम पोखरेलले बताए। स्वदेशी उद्योगीसँग भएको चिनी पग्लिएर खेर जाने हुँदा यही चिनी साल्ट ट्रेडिङ र खाद्यलाई बिक्री गर्न दिन माग गरेका छन्। आगामी हप्ता नै स्वदेशी उद्योगसँगको छलफललाई निष्कर्ष दिइने पोखरेलले बताए। स्वदेशी उद्योगी आफूहरूसँग भएको चिनी बिक्री गर्न भारतबाट भन्सार छुटमा ल्याइन लागि चिनी रोक्न खोजिरहेका छन्। उनीहरूले आफूहरूसँग भएको चिनी बिक्री नहुने डरले 20,000 टन चिनी भारतबाट खरिद गर्न नदिन सरकारसँग छलफल गर्ने भएका हुन्। स्वदेशी उद्योगले सरकारले तोकेको मूल्यमा चिनी दिन नसके भन्सार छुट दिएर भारतबाट सहुलियत मूल्यमा चिनी खरिद गरिने पोखरेलले बताए। अब विदेशका समाचार। इजरायली सेनाले गाजा सिटीमा प्रारम्भिक चरणको सैन्य कारवाही सुरु गरेको जनाएको छ। सेनाका प्रवक्ता अविखाई आद्राईले सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै गाजा सिटीको छेउछाउमा तीव्र रूपमा कारवाही भइरहेको बताएका छन्। उनका अनुसार इजरायलले आफ्ना बन्धकहरूको सुरक्षाका लागि र हमास समूहको संरचना पूर्ण रूपमा हटाउने उद्देश्यले कारवाहीलाई अझ सशक्त बनाउने तयारी गरेको छ। सेनाले गाजा सिटीमा लागू हुँदै आएको दैनिक 10 घण्टे मानवीय विराम स्थगन गरिएको जानकारी गराएको छ। अबदेखि गाजा सिटी उच्च जोखिमयुक्त युद्ध क्षेत्रको रूपमा घोषणा भएको छ। जुलाई 27 गतेदेखि बिहान 10 बजेदेखि साँझ 8 बजेसम्म मानवीय विराम लागू हुँदै आएको थियो। इजरायली सेनाले गाजा सिटीलाई घेरेर केही हप्तादेखि हवाई आक्रमण र तोपखाना प्रहार जारी राखेको छ। अब खेलकुदका समाचार। कप्तान रोहित पौडेलको अभिजित शतकको मद्दतमा नेपाली क्रिकेट टोलीले साउथ अस्ट्रेलियासँगको अभ्यास वानडे खेल जितेको छ। शनिबार भएको खेलमा साउथ अस्ट्रेलियाले दिएको 243 रनको लक्ष्य नेपालले 5 बल बाँकी छँदा 8 विकेटको क्षतिमा भेटायो। नेपालका लागि कप्तान रोहित पौडेलले अभिजित 101 रन बनाए। 161 रनमा 8 विकेट गुमेको अवस्थाबाट रोहित र सोमपाल कामीले अर्धशतकीय साझेदारी गरे। सोमपाल 40 रनमा अभिजित रहे। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको साउथ अस्ट्रेलियाले निर्धारित 45 ओभरमा 242 रनमा अल आउट हुँदै नेपाललाई 243 रनको लक्ष्य दिएको हो। साउथ अस्ट्रेलियाका लागि ह्यारी मानेन्द्रले सर्वाधिक 63 रन बनाए भने दुवित हुगान बोजमले 53 रन बनाए। रायन किङले 35 तथा म्याकेन्जी हार्वेले 24 रन बनाए। नेपालका लागि नन्दन यादव र सोमपाल कामीले 3-3 विकेट लिए भने सन्दीप लामिछाने, साहब आलम र रूपेश सिंहले 1-1 विकेट लिए। टप एन्ड T20 series समाप्त भएपछि भएको अभ्यास टी20मा अस्ट्रेलियन क्यापिटल टेरिटोरीलाई हराउँदा एसएसँग भने पराजित भएको थियो। टप एन्ड T20 सिरिजमा नेपाल 11 टिममध्ये 8औं भएको थियो। नेपालको आगामी विश्वकप छनौटको तयारीका लागि अस्ट्रेलिया टुर महत्त्वका साथ हेरिएको छ। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता। लिपुलेकलाई व्यापारिक मार्ग बनाउने सहमतिमा ओलीले जनाए आपत्ति। अनिश्चितकालीन राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने उखु किसानको चेतावनी। दसैँको मुखमै यातायात ठप्प हुँदा यात्रुलाई शास्ति हुने सम्भावना।
कर्णाली र सुदूरपश्चिमतिर अहिले पनि छाउपडी समस्या विकराल। सामाजिक अन्धविश्वासका कारण नारीहरू मृत्युवरण गर्न बाध्य। गाजा सिटीमा इजरायली सेनाको सैन्य कारवाही सुरु। हमास समूहको संरचना पूर्ण रूपमा हटाउने उद्देश्य, बन्धकहरूको सुरक्षामा जोड। र साउथ अस्ट्रेलियासँगको अभ्यास वानडे खेलमा नेपाल क्रिकेट टिमको जित। कप्तान रोहित पौडेलको शतक, सोमपालको अलराउन्ड प्रदर्शन। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।